भुन्टीलाई भुन्टीको दाजुले उपचार गर्छु भनी भुन्टीको दाजुले लिएर हिँडेका छन् र यता भुन्टीको मितिनी सुकुमायाले भने भुन्टीलाई जसरी भए पनि न्याय दिलाउँछु भन्दै भुन्टीको घर अथवा भूपेन्द्रको घरमा आइपुगेकी थिइन् र भुन्टीले भूपेन्द्रलाई समेत खोज्नको लागि साथमा लिएर गएकी थिइन्। तर भुन्टीलाई आफ्नो दाजु टोक्लेले म जसरी भए पनि मेरो बहिनीलाई निको बनाएर लिएर आउँछु भनेर बाचा गरेर आफ्नो बहिनीलाई लिएर हिँडेका छन्। र बिचरा भुन्टी आफ्नो श्रीमान र आफ्नो सासु आमा र नन्द अनि देवारको यातना र ती अपहेलना गरेको कारण भुन्टीले त्यो पनि आफ्नो सन्तान गुमाउनको कारण आज भुन्टी अचेत अवस्था पागलपन भइसकेको छ। आफ्नो भुन्टीले छोरी छोरी मात्रै भनिरहेकी हुन्छन्, मेरो छोरी खै कि मेरो छोरी खै भन्दै बरबराउन थाल्न सकिसकेपछि भूपेन्द्रले समेत भुन्टीलाई बहिष्कार गर्न लागिसकेका थिए र घरबाट निकालिदिएका थिए। उता भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग कुरा गर्दै र आफ्नै अफिसकै स्टाफलाई गर्लफ्रेन्ड बनाएका भूपेन्द्र आज भुन्टीले रङ्गे हात भुन्टीको मितिनी सुकुमायाले रङ्गे हात पक्राउ गरिसकेपछि अब सुकुमायाले अब भूपेन्द्रलाई के सजाय दिन्छन् होला त? यता भुन्टीलाई घरबाट निकालिदिए। पागल भएपछि भुन्टीलाई वास्ता गर्न छोडिसकेपछि सुकुमायाले अब जसरी भए पनि आफ्नो मितिनी भुन्टीलाई न्याय दिलाएरै छोड्छिन् र भुन्टी कहिलेसम्म घर फर्केर आउँछिन् होला त? दर्शकबिन, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।